नेपालको इतिहासमा फेरि त्यो रेकर्ड कुनै अर्को सभामुखले त्यो विश्वास र त्यो सम्मान कुनै अर्को सभामुखले प्राप्त गर्छ कि गर्दैन त्यो भविष्यमा पनि हेर्नुपर्नेछ। अहिलेसम्मको इतिहासमा हेर्ने हो भने उहाँसँग कसैको तुलना हुँदैन। वास्तवमै दलीय स्वार्थभन्दा माथि उठेर, वास्तवमै संसदीय गरिमा बढाउन, वास्तवमै संवैधानिकता र कानुनको हिसाबले चल्नुपर्छ, कानुनी राजको हिसाबले चल्नुपर्छ। आफूले आफैलाई पनि कानुनमा बाँध्नुपर्छ, कानुन उल्लङ्घन गर्नु हुँदैन भन्ने उहाँको मान्यता त्यस अनुसार उहाँ चल्नु। र उहाँ एउटा सफल राजनेताको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त। उहाँ साम्प्रदायिक विद्वेष जस्ता कुराहरूको विरुद्ध उहाँले नेपाल चिन्नुभएको थियो, नेपाली जनता चिन्नुभएको थियो र उहाँ विविधतायुक्त नेपाली समाज, विविधतालाई गलत ढङ्गले प्रयोग नगर्ने, भिन्नता र असमानता फरक कुरा हो। जातिहरू भिन्न हुन सक्छन्, असमान हुन, अधिकार अवसरमा असमान हुनु हुँदैन, त्यो मान्यता उहाँको थियो र उहाँ सदैव सामाजिक सद्भावको पक्षमा, सामाजिक न्याय र सामाजिक न्यायमा आधारित सद्भाव र त्यसमा आधारित राष्ट्रिय एकताको